Welcome to Global College of Technology. हजुर, ग्लोबल कलेज अन्तर्गत अब चाँडै नै ग्लोबल कलेज अफ टेक्नोलोजी पनि सञ्चालन हुँदैछ। युनिभर्सिटी अफ हडर्सफिल्ड युकेको एफिलिएसन अन्तर्गत BSc Honours in Computer Science and BSc Honours in Information and Technology गरी दुईटा प्रोग्राम चाहिँ अब यहाँ रन हुँदैछ। कक्षा 12को परीक्षाको रिजल्ट चाहिँ नजिकै गर्दा अहिले विद्यार्थीदेखि अभिभावकसम्मको मुख्य कन्सर्न भनेको चाहिँ कुन विषय छनौट गर्ने, कुन कलेजमा पढ्ने भनेर चाहिँ अहिले एकदम नै कन्फ्युजनको समय हो। यही कन्फ्युजनको विषयमा कुरा गर्न आज हामी ग्लोबल कलेज अफ टेक्नोलोजीका प्रिन्सिपल डाक्टर देवराज पनेरू सरसँग चाहिँ गफ गर्न जाँदैछौँ। आउनुहोस् है त। हामीसँग हुनुहुन्छ ग्लोबल कलेज अफ टेक्नोलोजीको principal doctor Devraj Paneru sir. Sir, हजुरलाई स्वागत छ टेकपानामा।
धन्यवाद।
अब IT एजुकेसनको मार्केटमा चाहिँ एउटा नयाँ कलेजको रूपमा Global College of Technology establish गर्नुभएको छ। यहाँ चाहिँ अब के के पढाइ हुन्छ अनि हामीले के एक्सपेक्ट गर्न सक्छौँ, अरू कलेजभन्दा के फरक छ?
Very complex question. Global College of Technology Global College ग्रुपको होइन, आफ्टर 20 इयर्स हिस्ट्री नेपालमा एउटा very well established academic history पछि खुलेको हो ग्लोबल कलेज अफ टेक्नोलोजी। यसको पछाडि खोल्नुको उद्देश्य नै के हो भने IT education हामीसँग अरू पनि छ, नभएको होइन, तर IT at par the excellence with global standards मा एजुकेसन दिन आजको मार्केटको डिमान्ड हो नेपालमा, होइन? किनभने आइटीको पर्सपेक्टिभबाट नेप्लिज मार्केट अझै पनि भर्जिन हो, धेरै काम गर्न बाँकी छ र धेरै एक्सपर्टिजहरू चाहिएको छ, तर त्यो त्यत्तिकै फुलफिल हुँदैन, ठिक छ? भित्रकोले मात्रै पनि त्यसलाई त्यो डिमान्डलाई सप्लाई गर्न सक्दैन, अर्थात् क्वालिटी डिमान्डलाई के चाहिन्छ त भन्दाखेरि क्वालिटी भन्ने बित्तिकै not only local but also international, transnational लेभलमा चाहिँ बिक्ने हुनुपर्छ कि क्वालिटी भनेको त्यो हो कि हो। त्यो एजुकेसनलाई सप्लाई गर्नको लागि, सपोर्ट गर्नको लागि, सर्भ गर्नको लागि ग्लोबल कलेज अफ टेक्नोलोजी खुलेको हो र हामीसँग दुईवटा प्रोग्रामहरू छ अहिले। We have kick started with two programs, BSc Honours in Computer Science अनि विथ एआई एन्ड साइबर एउटा त्यसले कभर गर्छ। अर्को चाहिँ बिएससी अनर्स इन IT, यो हाम्रो 480 credit bearing 4 इयरको कोर्स हो under the University of Huddersfield UK र यो वर्षबाट हामी क्लास कमेन्समेन्ट गर्दैछौँ सेप्टेम्बरबाट।
ओके, मैले अघि पनि जोडेँ, के फरक छ त अरू IT कलेजभन्दा? हजुरले अब त्यो भोइड फिल भएर खोल्न जरुरी भयो भन्ने जस्तो कुरा गर्नुभयो नि, होइन? सो अब के चाहिँ फरक छ अरू कलेजको तुलनामा?
भेरी नाइस हो, त्यहाँनिर ठ्याक्कै अब म जोडिहाल्छु होइन, अझै त्यसलाई अब to explain further, University of Huddersfield जो कि टिएचई स्ट्यान्डर्डमा 501 to 600 भित्र पर्छ र QS World Ranking of the युनिभर्सिटिजमा 524मा छ र टेफ गोल्डको स्ट्यान्डर्डबाट, टेफ गोल्ड भनेको त्यहाँ टिचिङ एक्सलेन्समा पर्ने हो, त्यसमा पनि गोल्ड पाएको युनिभर्सिटी हो फर 5 इयर्स होइन, फ्रम 2023, जसलाई हामी at par the rank of Oxford University भन्छौँ त्यहाँ। अब मैले तपाईँको एन्सर दिनै सकेँ। That means तपाईँको टिचर राख्दाखेरि टिचिङ फ्याकल्टीको qualification, competence level, experience level होइन, प्रोफाइल ठ्याक्कै हडर्सफिल्ड युनिभर्सिटीले भ्यालिडेट गर्नुपर्ने हुन्छ, इक्वलाइज गर्नु पऱ्यो, अलाइनमेन्ट दिनु पऱ्यो होइन।
इक्वलाइज नै हुनु।
टिचिङ र लर्निङको एसेसमेन्ट जुन सिस्टमहरू छ त्यो एसेसमेन्ट सिस्टममा पनि कम्प्रोमाइज गर्न मिलेन, उसले नै भ्यालिडेट गर्छ, युनिभर्सिटीले भ्यालिडेट गर्छ नि त। त्यो स्ट्यान्डर्डमा यसलाई डेलिभर गर्ने भने त्यही हो नि होइन। भनेको उसले जे जे सब्सटेन्स हामीलाई दिएको छ, करिकुलम दिएको छ, त्यसपछि गएर सिस्टम दिएको छ, त्यसमा प्रोटोकल बनाएको छ, डुज एन्ड डोन्ट्सहरू छ, कोड अफ कन्डक्ट छ, त्यो सबै कुरा यहाँको विद्यार्थीले होइन त्यसलाई कम्प्लाई गरेर अगाडि बढ्नु पऱ्यो कि।
विद्यार्थीले कम्प्लाई गर्ने कुरा पनि छँदैछ, त्यसमध्ये पनि अब फ्याकल्टीले चाहिँ त्यो कुरा कसरी मिट गर्नुहुन्छ? हजुरको केही एक्जामिनेसनको प्रोसेस छ कि कस्तो के छ?
भेरी नाइस, भेरी नाइस हो, त्यो पनि एकदम तपाईँ स्पेसिफाई गरिदिनु भयो। सो नाइस क्वेसन। अब जस्तो हाम्रो टिचिङ फ्याकल्टीले के पहिलो त कुरा के हुन्छ भने टिचिङ डेलिभरीको फ्रेमवर्क होइन, युनिभर्सिटीले फ्रेमवर्क दिन्छ, त्यसपछि युनिभर्सिटीले अर्को स्टेप के छ भने ओरिएन्ट गर्छ, अब ट्रेनिङ दिन्छ। हाम्रो प्रत्येक faculty, subject faculty has to be trained by Huddersfield University.
उसको फ्रेमवर्क होइन, उसको फिलोसफी, उसको एप्रोच र अनि त्यसपछि डेलिभरी होइन। एट the same time अब एक्जामिनेसन सिस्टमहरू, इन्टरनल एक्जामिनेसन सिस्टमदेखि लिएर external examination system, university examination होइन। धेरै युनिभर्सिटीको म के देख्छु त नेपालमा भने चाहिँ there is no external examination, which is something weird होइन। त्यहाँनिर तपाईँलाई प्लेसमेन्टकै थाहा भएन क्या विद्यार्थीको, एक्जाम त हुनैपर्ने हुन्छ नि। जब विद्यार्थीले एक्जामलाई स्केप गर्छ भने विद्यार्थीले लर्निङ गरेको थाहा हुँदैन नि त। हामीले यसको अर्थ के हो भने एक्सप्लिसिट रूपमा एक्जामलाई चाहिँ त्यो इम्पोज गरेर भने होइन नि, फेरि युनिभर्सिटी पनि त्यस्तो भनेको छैन। एक्जामिनेसन सिस्टमलाई तपाईँले जसरी for example you started your delivery with the project work होइन, तर त्यो कुरा रिफ्लेक्सन तपाईँ फेरि फाइनल इक्जाममा पनि गर्नुपर्ने हुन्छ क्या।
असेसमेन्ट त चाहियो नि त।
एसेसमेन्ट गर्नुपर्ने। एसेसमेन्ट गरेपछि बल्ल के हुन्छ त, म कहाँ पुगेँ विद्यार्थीलाई पनि थाहा हुन्छ। अनि वास्तवमा अर्को जुन यो यसलाई हामीले फर्मल एजुकेसनलाई एक प्रकारको लेजिटिमेसी पनि बनायो हो क्या, नत्र फर्मल एजुकेसन चाहियो किन थियो र होइन। तपाईँको मार्केटमा जहाँ पनि एजुकेसन त छँदैछ नि त, all the process everywhere you are passing through and you are learning and that's the education, part of education हो। हामीले फर्मल एजुकेसन किन भने, युनिभर्सिटीको एजुकेसन किन भन्यो भने भ्यालिडेट गरेर भोलि वर्क लाइफ वर्क स्टेसनमा जाँदाखेरि होइन, त्यो स्टेसनमा उसले चाहिँ एक्ज्याक्टली जुन प्रिन्सिपल्स पढेको थियो र त्यसलाई वर्कआउट गरेको थियो प्र्याक्टिकल ल्याबमा लगेर, त्यसलाई चाहिँ अब के गर्ने त इम्प्लिमेन्ट गरेर देखाउने हो नि त, प्रडक्ट दिने हो नि त होइन। हो, त्यसको लागि भ्यालिडेसन गर्ने सिस्टम हो। त्यो जम्मै एसेसमेन्ट युनिभर्सिटी अफ हडर्सफिल्डको एसेसमेन्ट सिस्टम, त्यसको डेलिभरी सिस्टम, त्यसको टिचिङ लर्निङ फ्रेमवर्क होइन, अल कम्प्लायन्सेसलाई हाम्रो टिचरले यहाँ नै फलो गर्नुपर्छ।
भनेपछि टिचरहरू पनि हामी अलिकति भिन्न पाउन सक्छौँ भन्दा फरक पर्दैन।
अब यसमा मैले थोरै ब्याकग्राउन्ड दिनुपर्छ। ग्लोबल कलेज अफ टेक्नोलोजीसँग ओभियसली त्यो लेभलको मास नै छ पहिले त। किन छ भनेपछि मैले तपाईँलाई के भने भने ग्लोबल कलेज आफैमा 2 डेकेड्स होइन, अब हामी सिल्भर जुब्ली मनाउँदैछौँ केही वर्षमा, 1-2 वर्षमा होइन, हाम्रो हिस्ट्रीमा फाउन्डेसनदेखि लिएर। त्यसले के गर्यो के हो त त्यो भन्दाखेरि त्यो पोर्टफोलियो भनेको आज 12,000 स्टुडेन्ट्स भएको पोर्टफोलियो हो। हामीसँग 12,000 प्लस स्टुडेन्ट छ, 800 हामीसँग फ्याकल्टी र non faculty, non teaching faculty छ। त्यसमध्येको तपाईँले हेर्नुभयो भने 25% हामी इन्टरनेसनली एक्सपोज्ड फ्याकल्टीहरू हो, इन्टरनेसनली होइन। अलमोस्ट 25% अफ our people होइन, they bear international profile, transnational education सिस्टममा पढेर आएको मान्छेहरू हो, कसैले पढाएर आएको मान्छेहरू हो होइन, व्यक्तित्वहरू हो होइन। हाम्रो आफ्नो फ्याकल्टीलाई युनिभर्सिटी अफ हडर्सफिल्डको एक्सपर्टिजले होइन, एक्सपर्ट्स ग्रुपले, उहाँको फ्याकल्टी डेभलपमेन्ट विङले अनि उहाँहरूलाई फर्दर ओरिएन्ट गर्ने, ट्रेन दिने होइन। त्यो ट्रेनिङ दिइसकेपछि त it becomes quite easy, किनकि एउटा सेट सिस्टम हुन्छ, त्यो सेट सिस्टमलाई इम्प्लिमेन्ट गर्ने हो होइन, इम्प्लिमेन्ट गरेर डेलिभरी दिने हो क्या हो। त्यसबाट अब यसलाई के बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले, आजको 12 क्लासको स्टुडेन्ट्सले हामी कहाँ जो आउनु खोज्दै हुनुहुन्छ होइन, BSc honours in computer science and IT, AI र साइबरको लागि उहाँले के बुझ्नु पर्यो भने समथिङ is distinctive है। एक 480 क्रेडिटको डिग्री हो यो, 4 इयर्सको कोर्स हो, जसले कि ग्लोबली जुन कुनै कुनामा गए पनि this is a valid course now, the degree will be valid, you don't have to wait for होइन त्यो another edition to be done in order to go to masters degree, अर्थात्
एडिसनल क्रेडिट आवर्स केही लिनु परेन,
के पनि परेन। एउटा त्यो ह्यासलबाट वञ्चित भयो। अर्को अब एउटा अर्को फिचर पनि म भन्नु खोजिरहेको छु यहाँनिर है, जुन हजुरले क्वेसन गर्नुभएको थियो नि के हो युनिक फिचर। अभियसली यहाँ एनरोल गरिसकेपछि तपाईँले युकेमा 2 वर्षपछि भनौँ न, हामीसँग 2 वर्ष पढिसकेर थर्ड इयरदेखि म युके पढ्छु भनेपछि you don't have to pass through, you don't have to go through any IELTS, PTE, etcetera kind of hassles. Once you are a student of Global College of Technology, you are the student of Huddersfield University and you are already eligible from English हो।
directly credit transfer हुन्छ।
त्यसमा इङ्ग्लिस तपाईँ जुन यो हुन्छ नि मार्केटमा अहिले म देखिरहेको छु होइन, हाम्रा भाइ बहिनीहरू पुरा आइएल्सको पछाडि पैसा खर्च गरेर बसिरहेको छ, त्यो चाहिँदैन। एउटा कुरा ग्लोबल कलेज ग्रुप होइन, 2005बाट आजको डेटसम्म हाम्रो एउटै उद्देश्य के हो नेपालमा, क्वालिटी एजुकेसन दिने। Education doesn't mean limited to one course. Management मात्रै हाम्रो लिमिटेसन होइन नि। म्यानेजमेन्ट हामीले किन स्टार्ट गऱ्यौँ भने we were more of the management background first होइन, नेपाली मार्केट एब्रोड होइन, हाम्रो किनभने नेपाललाई सराउन्डेड धेरै कुराले गरेको छ हो कि होइन। त्यो सबै डिमान्डलाई हामीले के गर्नु पऱ्यो त, एड्रेस गर्नु पऱ्यो। त्यो हाम्रो ड्युटी पनि हो, हाम्रो प्राइम रेस्पोन्सिबिलिटी हो।
अनि त्यो रिस्पोन्सिबिलिटीलाई एड्रेस गर्नको लागि, त्यससँग भ्यालिडेट गर्नको लागि, त्यो होइन, त्यसलाई चाहिँ भनौँ न, त्यो ड्युटीलाई फुलफिल गर्नको लागि ग्लोबल कलेजले for the last one decade भनौँ, अब एक दशाब्दी जति हुन थाल्यो। 2015बाट हामीले अलिकति डाइभर्सिफाई गर्न स्टार्ट गऱ्यौँ अनि आजको डेटमा हामीसँग साइन्स पनि छ +2 लेभलमा र टेक्नोलोजी हाम्रो ब्याचलर्स एन्ड मास्टर्स लेभलमा भइसक्यो। र यसमा चाहिँ अहिले हामी बिएससी अनर्स, मैले भने कम्प्युटर साइन्स र आइटीबाट हामी एजुकेसन स्टार्ट गरेका छौँ। केही अब फेरि यसमा बढ्दै जान्छ प्रोग्रामहरू र मास्टर डिग्री पनि छिट्टै आउँछ, होइन? र यो पार्टनरसिपभित्र अर्थात् यो एफिलिएसनभित्र के हो त भन्दाखेरि दुईवटा चाहिँ फाइदा विद्यार्थीले पाउनेछन्। एउटा, नेपालकै इन्डस्ट्रीहरू पनि, होइन, एज IT programme हामी डेलिभर गर्दैछौँ भने नेपालको IT इन्डस्ट्रीहरूसँग हाम्रो लार्ज नम्बर अफ कोलाबोरेसन्स हामीले बनाएको छौँ है, एकदमै रेलेभेन्ट इन्डस्ट्रीहरूसँग, होइन? र त्यो इन्डस्ट्रीहरूसँग कोलाबोरेसनको अर्थ के हो त भन्दाखेरि उहाँहरूको पनि हामीसँग इङ्गेजमेन्ट छ, उहाँहरूको एक्सपर्टिजको इङ्गेजमेन्ट यहाँ छ भने त्यो इकोसिस्टमसँग हाम्रो विद्यार्थीले पनि के छ त, फाइदा लिँदैछ भनेको करियर सपोर्टको लागि।
अब अहिले यही सिलसिलामा अब उहाँहरूले जब प्लेसमेन्ट पनि सिक गर्नुहुन्छ नि।
अफकोर्स एलिजिबिलिटी स्टुडेन्टले आफूले क्रिएट गर्ने हो, हो कि होइन? त्यसमा कम्पिटेन्स लेभल आफूले पनि इन्हान्स गर्नुपर्ने हो, विद्यार्थीले केही नगरेर हुने त होइन।
तर ह्याभिङ सेड this, अब बिग चेन अफ नेटवर्क छ नि त, होइन?
होइन, बिग चेन अफ नेटवर्क र इकोसिस्टम भयो नि त। त्यो ecosystem not limited within Nepal, even across हुँदाखेरि त्यसबाट बेनिफिट हुन्छ।
स्टार्टअपमा लाग्न खोज्नु भएको विद्यार्थीहरूलाई हजुरहरूको कलेजको तर्फबाट सिड फन्डिङ त्यस्तो केही छ कि छैन?
अभियसली हुन्छ नि। त्यस कलेजको तर्फबाट यसो एउटा यो पनि हो, कलेजको तर्फबाट भन्दाखेरि एउटा एकदम राम्रोसँग बुझ्नु होला है, र बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। कलेज दुई तरिकाले चाहिँ यसमा फेसिलिटेट गर्छ क्या। एउटा त के हुन्छ भने जस्तो अन्टरप्रेनरसिप सपोर्ट प्रोग्रामहरू, होइन, चलाउने, त्यसमा के हुन्छ, विद्यार्थीको ट्रेनिङहरू हुन्छ, इङ्गेजमेन्ट हुन्छ, रिसर्च गरिन्छ र इन्क्युबेसन सेन्टरमा विद्यार्थीलाई राखेर मेन्टरसिप दिइन्छ। र त्यसपछि त्यसलाई अब हामी के गर्छौँ भनेपछि उनीहरूको आफ्नो जुन आइडियाहरू आउँछ, प्रोजेक्टहरू गर्छ नि, बिजनेस प्रपोजलहरू उनीहरू बनाउँछन्, होइन, डिजाइनहरू लिएर आउँछ, डिजाइन थिङ्किङ भनौँ न, डिजाइन थिङ्किङ लिएर आउँछन्। त्यसलाई हामी इकोसिस्टममा, जस्तो यहीँ पनि इन्डस्ट्रीहरूको इकोसिस्टम छ क्या, उहाँहरूलाई पनि कोलाबोरेट गराइदियो भने केही केही लेभलसम्म विद्यार्थी आफै पनि पार्सियली उनीहरू आफै पनि त्यो इन्डस्ट्रीसँग बेनिफिट लिइसकेका हुन्छ। अनि अर्को के हुन्छ त, facilitation by the college, coordination by the college हुन्छ क्या, नेगोसिएसन बाई the college क्या। मेरो स्टुडेन्टको प्रोजेक्टहरू यति छ ल, होइन, and how can you support my students and you will be benefited this way. किनभने यहाँ विन विनको गेम खेल्ने हो, होइन, कसैलाई लुज र विन या डिपेन्डेन्सीको गेम हो होइन यो त।
अब हामीले राम्रो कलेज भन्ने बित्तिकै, होइन, अलिकति रिसोर्सेस भरिभराउ भन्ने भएको कलेज हुने बित्तिकै चाहिँ अब महँगो हुन्छ भन्ने त छ, होइन? जहिले पनि केही कुराको लागि we need to pay something। तर हजुरहरूले चाहिँ यसमा कस्तो स्ट्राटेजी बनाउनु भएको छ? अब गरिब अथवा जेहेन्दार विद्यार्थीहरूको लागि चाहिँ केही छ कि छैन?
हामी global college always inclusive college हो। क्वालिटी भइसकेपछि केही न केही इन्भेस्टमेन्ट त्यसमा विद्यार्थीले गर्नै पर्छ, होइन। क्वालिटी भन्ने कुरो त त्यतिकै त आउँदैन नि त। हामीले के गर्छौँ, विद्यार्थीलाई आजको 21st सेन्चुरीमा कस्तो इन्भाइरोमेन्ट चाहिन्छ भन्ने कुरो त्यो त इन्टरनेसनली डिफाइन्ड भइसकेको छ, होइन। हाम्रै यहाँनिर एक्रस नेपाल गएर इन्डियामै हेर्दाखेरि पनि थाहा हुन्छ र थर्ड कन्ट्रीमा जाँदाखेरि पनि हामीलाई त्यो थाहा छ नि त, होइन, कुन लेभलको इन्भाइरोमेन्ट हुँदो रहेछ, कति पिसफुल चाहिन्छ, कति चाहिँ त्यो प्र्याक्टिकल एप्रोच त्यहाँ हुनुपर्छ, के के रिसोर्सहरू चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो रिसोर्सहरूको सबै म्यानेजमेन्ट गर्दाखेरि अभियसली एक्सपेन्सिभ हुन्छ नै, होइन। तर यसरी हेर्नुभयो भने हाम्रो अहिले पनि हाम्रो एउटा प्रोफाइल के छ भने मार्केटमा भने, होइन, जुन लेभलको क्वालिटी हामीले दिइराखेको छौँ, जति रिसोर्स खर्च हुँदैछ नि त्यो लेभलको त्यतिसम्म त्यति एक्सपेन्सिभ होइन हाम्रो एजुकेसन। रिसोर्स अनुसारको, जस्तो इक्विपमेन्ट अनुसारको, रिसोर्स अनुसारको, रिसोर्स भनेको धेरै कुरा हुन्छ, ह्युमन रिसोर्स पनि हो नि त। एकजना हाइली प्रोफिसियन्ट टिचर राख्नु र, होइन, अलिकति एक्सपिरियन्स नभएको इम्प्रोफिसियन्ट भनौँ न, इन्कम्पिटेन्ट पर्सनले त्यहाँ टिचिङ गर्नमा फरक पर्छ। इन्कम्पिटेन्टले म कम पैसामा पनि पढाइदिन्छु भन्न सकिहाल्छ, तर प्रोफेसनले त I have no time भन्छ, होइन, I don't have time, होइन, भनिहाल्छ नि त। हो, त्यहाँनिर चाहिँ फरक पर्छ क्या। त्यसरी नै एउटा त त्यसरी बुझौँ। तर डिस्पाइट अल that global कलेजमा धेरै स्किममा अहिले पनि ग्लोबल कलेज अफ टेक्नोलोजीमा, होइन, म विद्यार्थी भाइ बहिनीहरूलाई मेसेज दिन चाहन्छु, सो मेनी क्याटेगोरिजमा स्कलरसिप छ, यहाँ आउँदा हुन्छ। अब
कक्षा 12को रिजल्ट अब केही दिनमा नै प्रकाशन हुँदैछ, होइन?
अब मेनली विद्यार्थी सँगसँगै अभिभावकको पनि यो एउटा चिन्ताको विषय हो, कुन विषय छनौट गर्ने, कस्तो कलेजमा पढ्ने, यो चाहिँ एकदमै यो एउटा गाह्रो पनि हो के। यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ अनि कस्तो कलेज छान्नुपर्छ, हजुरको सुझाव के छ यसमा?
मैले चाहिँ एकदम ल very nice. First of all मेरो आफ्नै छोरा छ, मेरो भाइको छोराले ठ्याक्क 12 क्लास दिएछ कि, उसमा मैले भयङ्कर कन्फ्युजन देखेँ अहिले। तपाईँको क्वेसन धेरै रेलिभेन्ट छ मेरो लागि। पहिले उसले एमबिबिएस पढ्छु भन्यो, त्यसको तयारी गर्छु भने 2-4 दिन त्यहाँ पनि गयो। होइन म त अब नेपालै पढ्दैन भने अब आइएल्सतिर गयो, 4-5 दिन त्यहाँ पनि लाग्यो। फेरि कहाँ के भेटाएछ साथीहरूकोसँग, अब नर्सिङ गर्नुपर्छ र न्युजिल्यान्ड जानुपर्छ भनेर त्यहाँ लागेको देखेँ होइन। यत्रो गरिसकेपछि लास्ट आवरमा यसरी गाइड नगरिदियो भने बर्बाद हुन्छ, यो बदनाम हुन्छ भन्ने भयो नि त। त्यो बदनाम भन्दा पनि मलाई उसको करियरको चिन्ता लाग्यो, अब मलाई लागिरहेको छ होइन।
हो, उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ कि खासमा
हो, म त्यही प्रतिनिधि भएर सबै भाइ बहिनीहरूलाई सम्झाउन चाहिरहेको छु है। अब फर्स्ट अफ अल के हो भने एकदम राम्रो के हुन्थ्यो भनेपछि 11 क्लासमै डिटर्मिन्ड भएर त्यसपछि 12 क्लासमा त्यो अनुसारको रिजल्ट ल्याएर ठ्याक्कै त्यही कोर्समा हुक इन गरेको भए बेस्ट। म एमबिबिएस गर्ने हो, त्यसको लागि साइन्स पढ्दैछु भनेर एमबिबिएस बाहेक कहीँ पनि जान्न म भनेर त्यही अनुसारको रिजल्ट, त्यही अनुसारको तयारी गर्नु पनि बेस्ट हो होइन। कसैको त्यस्तो छ भने त्यसमा जानुहोस्। अर्कोले होइन म इन्जिनियरिङमा, म चाहिँ यो mechanical engineering, aeronautics or whatever, IT engineering whatever भनेर पढ्नु भएको थियो, फिजिकल साइन्स फिजिक्स लिएर पढ्नु भएको थियो भने तपाईँहरू पनि त्यसमै जानुहोस्, तयारी ठिक छ भने होइन। रिजल्ट पनि आउनु पऱ्यो त्यो अनुसारको, त्यो अनुसारको स्टाइपेन्ड पनि पाउने ट्राई गर्नुहोस्। पाएन भने प्यारेन्ट्सको यदि सपोर्टिङ क्यापासिटी छ भने पैसा तिरेर भए पनि पढ्नुहोस् होइन। पैसा तिर्दैमा एजुकेसनमा पैसा तिरेर के पनि फरक पर्दैन कि इन्भेस्टमेन्ट हो त्यो है। किनभने तपाईँको पढ्ने विद्यार्थीको 20-25 वर्षसम्मको एजसम्म इन्भेस्टमेन्ट गर्ने हो क्या, अर्निङ भने त्यसपछि हो। अहिले नेपालको मार्केट र global market everywhere जहाँ गए पनि कम्तीमा IT पढेको स्टुडेन्टले उसको चाहिँ भनौँ न त्यो पेट भोको हुँदैन, अनइम्प्लोइड रहँदैन उसले, केही गरेन।
पेट भोको हुँदैन भन्ने जस्तो पनि छ। यसमा चाहिँ हजुरको सुझाव के छ?
हो त्यही त मैले आइटीमा पढ्नुहोस् भन्छु। अब आइटीतिर जानुहोस्, कुनै पनि हुनसक्छ। तपाईँ साइन्सको ब्याकग्राउन्ड हो भने होइन, कम्प्युटर साइन्स होइन, त्यो बिएससी इन कम्प्युटर साइन्सतिर गर्नुहोस् होइन। त्यो होइन भने म्यानेजमेन्टको छ भने ल त्यसले यदि बिएससीले मान्दैन भनेपछि तपाईँलाई आइटीले लिइहाल्छ होइन, IT पढ्नुहोस्। त्यसले कम्तीमा तपाईँको इमिडिएट मार्केटले डिमान्ड गरेको भोलि गएर यसो सर्टिफिकेट आउँदाखेरि इभन पढ्दा पढ्दै पनि, साथीभाइसँग प्रोजेक्टहरू गर्दा गर्दै पनि, इन्क्युबेसन सेन्टरमा इन्भल्भ हुँदा हुँदै पनि होइन, जस्तो अन्टरप्रेनरसिप सपोर्ट प्रोग्रामहरूमा काहीँ न काहीँ पार्टिसिपेट गरेर ट्रेनिङहरू लिँदा लिँदै पनि you can sell your skills है। र कुनै पनि इन्डस्ट्री ल भाइ मेरो यसमा आऊ न भनेर इन्टर्नसिप दिएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ भनेको मैले एउटा यो के हो त जुगाड के होइन हो। त्यो भए यतिको फेरि अरू सब्जेक्टमा गाह्रो छ हेर्नुहोस्, अरू सब्जेक्टको स्टुडेन्टमा गाह्रो छ कि त म्यानेजमेन्टको स्टुडेन्टले जस्तो गर्छ होइन। म्यानेजमेन्टमा पनि के भन्छ अलि इभेन्ट म्यानेज गर्ने यो गर्ने स्किल सिकिरहेको हुन्छ भने आइटीको स्टुडेन्ट पनि त्यही तरिकाले इन्टरेक्टिभ हुन्छ क्या। ऊ इभेन्ट पनि म्यानेज गर्छ आइटीको स्टुडेन्ट, हेर्नुहोस् है उसमा दुईवटा स्किल देख्छु कि म जहिले भने आइटीको स्टुडेन्टमा दुईवटा स्किल आउँछ क्या। एउटा भएको बिजनेसलाई उसले म्यानेज गरिहाल्छ, अर्को उसले IT पनि त्यसमा इन्टिग्रेट गरेर के गर्छ, मोर स्किलफुल तरिकाले होइन, मोर एफिसियन्ट भएर इफेक्टिभ हुन्छ त।
हो, अहिले अब हामीले त प्लस टूको स्टुडेन्टकै कुरा गरिरहेछौँ नि त, यसमा धेरैजना चाहिँ पेरेन्ट्समै डिपेन्ड हुने नै बेला हो नि त यो होइन, स्टुडेन्टहरू भनौँ न। त्यही भएर अभिभावकलाई पनि हजुरले के सल्लाह दिनुहुन्छ?
अभिभावकलाई त सिधा के हो भने पहिले त आफ्नै छोराछोरीहरूको इन्ट्रेस्ट के हो भन्ने कुरालाई रेस्पेक्ट नै गर्नुपर्छ। इम्पोज गर्ने त होइ होइन। मैले विदेशमा कहीँ पनि इम्पोज गरेको देखिनँ। नेपालमा के चाहिँ देखिँदो रहेछ भने आफ्नो इगोको कारणले मेरो स्ट्याटस होइन, म चाहिँ जस्तो म त डबल पिएचडी गरेको हो, अब मैले के छु भन्छु मेरो छोरालाई भने म डबल पिएचडी गरेँ तिमीले चाहिँ ट्रिपल पिएचडी गर्नुपर्छ भन्ने टाइपको गर्नु भने त this is nonsense होइन। ऊ जबकि म त मेकानिकल इन्जिनियर मात्रै बन्छु भनेर चाहिँ कहाँ पिएचडी गर्छ उसले, गर्दैन नि त उसले होइन। मैले I don't want to stop him from that. So यही मेरो मेसेज सबै प्यारेन्ट्सलाई के हो भने म पनि प्यारेन्ट्स हो, त्यही भएर आफ्नो बाल बालिकाहरूलाई आफ्नो छोराछोरीहरूलाई इम्पोज चाहिँ गर्ने होइन। तर एट the same time के हो भने छोरा तपाईँको छोरा र छोरी कुनै साथीभाइको लहलहमा लागेर मात्रै त्यो आफ्नो इन्ट्रेस्ट एक्सप्रेस गरेर आयो भने again you have to counsel र त्यसको लागि एक्सपर्टमा होइन, एक्सपर्टहरूकोमा ल्याउन बेटर हुन्छ। जस्तो हामी कलेजहरूमा ल्याउनुहोस् न, होइन? हामी पनि बसिरहेको छौँ। हामीले यही 20औँ 30औँ वर्षदेखि विद्यार्थीलाई करियर काउन्सिलिङ गर्दै, होइन, विद्यार्थीलाई पढाउँदै, करियर काउन्सिलिङ गर्दै, मार्केटले के मागिराखेको छ, मार्केटमा कुन कुन स्कुल अहिले बेचिन्छ, कसको सेल राम्रो छ, कसको सेल राम्रो छैन, कुन युजलेस गइराखेको छ, यो त हामीले एभ्रिडे बेसिसमा एक्सपिरियन्स गरेर पनि हामीलाई थाहा छ नि त, उहाँहरूलाई थाहा हुँदैन, होइन? इन जेनरल कुनै अर्डिनरी लेभलको आफ्नो बच्चा देखिरहेको छ भने यो गो टु IT भनिदिए पुग्छ। अहिले 8-10 वर्ष कसैले नडराए हुन्छ अब, होइन? पछि के हुन्छ I can't से है, किनकि यो ट्रेन्डहरू चेन्ज हुन्छ फेरि, यो पनि फेरि मैले गलत बोल्नु हुँदैन,
किनभने अब एआईले नै IT माथि एआई हाबी हुन सक्ने समय पनि आइसक्यो नि त अब
त्यो त मैले यस्तो छ, त्यो फेरि म अझ भनिदिन्छु, एआई हाबी भनेको मान्छेले एआई बनायो हो नि त, हामीले एआई बनाउनु सिक्नु पऱ्यो भने हो कि मैले त एआई बनाएको एआईलाई राइट वे युज गर्न जान्नु पऱ्यो, होइन? राइट वे युज गर्न सिक्नु पऱ्यो। त्यसका लागि पनि त धेरै डाइमेन्सन, धेरै कम्पिटेन्सी चाहिन्छ नि। सिम्पल तरिकाले युज गर्ने भनेको त अर्डिनरी पिपलहरूले युज गर्ने हो, अर्डिनरी लेभलमा युज गर्ने हो, त्यो त सामान्य जहाँ पनि हुन्छ, त्यसको त्यो कुनै भ्यालु नै हुँदैन। त्यो हाम्रो एजुकेसनको उद्देश्य हुने होइन। हाम्रो एजुकेसनको उद्देश्य भनेको त एक्स्ट्रा अर्डिनरी बनाउनु पऱ्यो नि भने, होइन? समाजमा जब एजुकेटेड भनेको त एक्सपर्ट हो, एक्सपर्ट भने त त्यतिकै आउँदै आउँदैन। All people are not expert, होइन? There are just a people in finger counts, होइन, मात्रै एक्सपर्ट हुने हो। त्यो भएर एक्सपर्टिज क्रिएट गर्ने हो क्या। र एक्सपर्टिज अहिले मैले के देखिरहेको छु भने कम्प्युटर साइन्सहरू पढेर, IT पढेर, होइन, त्योभित्रका एआईहरू लिएर, त्योभित्र भनौँ न साइबरतिर गएर या अरू कुनै डिजिटलतिर गएर, होइन, यस्तो त्यतातिर विद्यार्थीहरूलाई सजिलो पनि छ, पढ्नु पनि त्यति डिफिकल्ट छैन, होइन? धेरै डिमान्डिङ कोर्स छैन, अलिकति मल्टिडिसिप्लिनरी राखिदिएको छ। जुन कुनै ब्याकग्राउन्डबाट आए पनि विद्यार्थीले त्यो पढ्न सक्ने छ कि।
क्याच गर्न सक्ने कोर्सेस। ओके, यति भन्दै गर्दा अब हाम्रो कलेजको भविष्यको योजनाहरू चाहिँ के के छन्?
अहिले हामीसँग दुईवटा कोर्स छ, फेरि छिट्टै हामी दुई तिनवटा अझ बढाउँछौँ। यसमा मास्टर डिग्री कोर्स पनि आइटीमा गर्न चाहन्छौँ र त्यही अनुसार अब खालि कोर्स मात्रै, प्रोग्राम मात्रै दिएर त हुँदैन, होइन? यसको लागि फेरि विद्यार्थी जब प्रिपेयर भइसके, स्टुडेन्ट जब स्कलर बनिसके र एक्सपर्ट बनिसक्यो भने उनीहरूलाई हामीले एक प्रकारको जब दिनुपर्ने, होइन, उनीहरूको करियरलाई हेरिदिनु पर्ने पनि हाम्रो दायित्व हो। त्यसको लागि फेरि हामी अझ IT इन्डस्ट्रीतिर पनि, होइन, ग्लोबल कलेज
अहिलेको लागि कतिवटा सिट एक्सेप्ट गरिरहनु भएको छ अनि कुन कुन इन्टेक लिइरहनु भएको छ?
अहिले त हाम्रो अहिले हामी 40 to 40 गरेर हामीले एउटा एउटा प्रोग्राममा 80 लिन्छौँ, होइन? दुईवटा प्रोग्राममा गरेर हाम्रो 160 स्टुडेन्ट्स मात्रै लिन्छौँ। त्यो भनेको 40को हुन्छ एउटा सेक्सन, होइन, 40को सेक्सन हुन्छ, अनि दुई दुईवटा सेक्सन हामी लिन्छौँ र त्यसपछि त अब छिट्टै अर्को इन्टेक आइ नै हाल्छ, त्यो इन्टेकमा फेरि हामी अझ बढाउँछौँ अर्को कोर्स।
अहिले इन्टेक चाहिँ कुन चलिरहेछ?
अहिले हाम्रो सेप्टेम्बर यो ओटम।
सेप्टेम्बर इन्टेकको लागि एडमिसन लिइरहनु भएको छ। प्राइस खुलाउनु मिल्छ भने खुलाइदिनुहोस्।
प्राइस त नेपालको कलेजमा जति चाहिँ एउटा आइटीको इन जेनरल लाग्छ नि 10-11 लाख रुपियाँ, होइन, त्यो नै हामी लिने हो। मलाई लाग्छ कि nearly 11 to 12 lakhs for 4 years। त्यो पनि 3 इयर कोर्स छैन, 3 इयर कोर्समा लिइराखेको छ त्यस्तो, होइन? त्यो हाम्रो चाहिँ 4 इयर्समा लिने हो, त्यसबाट नै फाइदा भइ नै हाल्यो, होइन? त्यो पनि चिपर हो। त्यही भएर मैले भने नि ग्लोबलमा फी महँगो हुँदैन,
चिपर नभनौँ, इनएक्सपेन्सिभ भनौँ न।
not expensive, not so expensive, होइन? Let's not call it cheaper and not so expensive। तपाईँको 4 इयर्सको कोर्समा हामीले ल म्याक्सिमम् 12 लाख लिँदैछौँ, अर्काले 3 इयर्सको कोर्समा 12 लाख लिँदैछ भने हाम्रो के भयो? Not expensive भयो नि त। We have the nominal fee, होइन? अनि प्लस अनि युनिभर्सिटी चार्ज हुन्छ। अब युनिभर्सिटी चार्ज भनेको हामीले डिटर्मिन गर्ने कुरा हुँदैन, होइन? एउटा सर्टेन अमाउन्ट उसलाई युनिभर्सिटीलाई उसको सर्भिस चार्ज लाग्छ र त्यो भनेको एउटा नोमिनल फीमै विद्यार्थी। र इन एडिसन टु that, होइन, त्यसमा स्कलरसिपको स्किमहरू पनि, किन फेरि फर्स्ट ब्याचहरू छ, यसमा फर्स्ट ब्याचमा झन् अफर भन्ने आउँछ, होइन, फर्स्ट ग्रान्ड लन्चिङ अफर हुन्छ, अब अनेकौँ अफरहरू भयो नि त, त्यसले पनि विद्यार्थीलाई धेरै प्रिभिलेज छ यसपालि। यसपालि त्यो फीहरूबाट केही हुने भन्दा पनि एउटा यो ग्रान्ड लन्चिङको ओकेजन पारेर, इभ पारेर भनौँ न, होइन, नेपालमा first time grand launching of this kind of course, 480को course छैन नि युकेको, तपाईँ खोज्दा हुन्छ, होइन? त्यो कोर्सको एउटा सुरुवात हामी गर्दै भएर धेरै प्रिभिलेजहरू पनि छ, विद्यार्थीहरूले धेरै राम्रो अपर्च्युनिटी पाउनुहुन्छ अहिले।
हस् sir, thank you so much.
हस्, most welcome. Thank you Techpana, and we are always with you. Yeah, and we believe Techpana is also always with Global College of Technology.
Okay, thank you. So students, तपाईँलाई पनि IT फिल्डमा इन्ट्रेस्ट छ भने do visit Global College of Technology. There are number of counselor set here for your proper guidance.